बिना त मलाई सास फेर्न नै गाह्रो भइरहेछ।
लिएर आइज मम्मीलाई भन्नुभएको छ।
खानै मन लागेन।
निको भएर आइहाल्नु। मम्मी बिरामी भयो भनेर उहाँ घर पनि गएको छैन, होइन? छोरीलाई थाहा छ नि त आमा घुमाउनुको पीडा, सबै मिलेर खाउँ। ल मामा, अब केही खानु अनि है। नमस्ते, म Anshul Dona Thapa AKA Chocolatey Boy. Welcome back to my another daily vlog. आफ्नो इन्ट्रो देऊ।
नमस्ते, म डोनी ममता अनि थापा। यति नै हो।
यति नै हो अरे। यता छ डोना डोनी, माल डोनी, आल्बा टोनी भने म डार्क कालो एकदमै, किनभने यो घामले नै हो म कालो भएको खासमा। यो त अहिले क्यामेराले अलिअलि गोरो देखाएको हो, यता पनि काली हो खासमा। यता चाहिँ अझै मेकअप र क्रिम पाउडरले अलिअलि ह्यान्डल भएको छ, अलिअलि कभर गरेको छ। तर बुटोलको घामलाई चाहिँ मान्नुपर्छ कसम, यो मरुभूमिभन्दा कम छैन यो ठाउँ। केही न केही पाप गरेको थियो।
तराई हो यो अनि।
तराई? ए, म त हिमाल भने तराई रहेछ। ल ठिक छ, अब थाहा पाइसक्नु भएको छ है, टाइटल थम्बनेलहरू हेरेर पनि हाइलाइट्सहरू हेरेर मम्मीलाई चाहिँ 2 दिन भयो एकदमै गाह्रो भइरहेको थियो। अनि गाह्रो भइसकेपछि चाहिँ अहिले छोटेले चाहिँ हिजो हस्पिटल कुरुवा बसेको छ, किनभने त्यहाँ सबैजना बस्न नमिल्ने भएर एरोन मात्रै छोटे मात्रै बसेको थियो। सो अहिले चाहिँ हामी के लिएर जाँदैछौँ? भात, खानेकुराहरू। यो चाहिँ हाम्रो माउलाबाट माइजू मामाहरूले बनाएर दिनुभएको छ। अहिले चाहिँ हामी हस्पिटल जाँदैछौँ भेट्नको लागि। सो आज चाहिँ यसो खानपिनहरू अलिकति राम्रो खुवाएर मम्मीलाई अलिकति चुस्त पुस्त बनाएर चाहिँ घर ल्याउँ भनेको। हेरौँ अब के भन्नुहुन्छ डक्टरहरूले, के छ अवस्था, त्यहीँ गएर थाहा हुन्छ। सो हामी अब निस्किन लागेको। अनि डोनीले चाहिँ पुरै हातमा थर्मस। किन के छ? कट्टु कहाँ हरायो भनेको त मेरो कट्टु लगाइदिएछ। नगर नि त, अब म लाउँदिनँ है, म लाउँदिनँ त्यो कट्टु। अब कट्टु कहाँ हरायो भनेको त यहाँ पो
तपाईँको त मलाई मिल्छ त्यसै।
त्यहाँ मलाई थाहा छैन त्यहाँ कसरी लगाएको छ त्यो कट्टु।
ए भगवान्।
हो, त्यहाँ त्यस्तो ए मिलाएछ, पुरै घटाएछ कम्मरसम्म। आमामा, यो पहिला एकचोटि गिफ्ट हानेको हो क्या, यो मेरो आमाले गिफ्ट हान्नु भएको थियो।
होइन, दाइले झुट बोल्नु गम हान्नु भएको गाइस।
कट्टु कहाँ हरायो भनेको
मेरो।
ल अब हस्पिटल जाँदैछु घरबाट, अब उतै गएर भेटौँला है त। सो या भिडियो फ्लोमा हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नु होला। कतिलाई थाहा रहन्छ फेरि एक भिडियो हेर्ने, इन्जोय गर्ने, रमाइलो गर्ने, तर च्यानल सब्सक्राइब नगर्ने। च्यानल सब्सक्राइब गर्नलाई चाहिँ यतापट्टि हेर्नुहोस् त, रातो बटन छ त्यहाँ सब्सक्राइब लेखेको, त्यो गर्नुभयो भने चाहिँ तपाईँहरू पनि चकोलेटी फ्यामिलीमा आबद्ध हुनुहुन्छ है भनेर चाहिँ त्यो सिग्नल दिएको।
दाजु, मेरो सब्सक्राइबरहरूलाई म के भन्छु भने नि, मेरो फ्यानहरूलाई, सो म चाहिँ भिडियो बनाउनु अहिले मौका पाएको छैन, मौका त पाएको छ तर गर्मीले अल्छीले बनायो।
अल्छी बनायो होइन, मलाई सुत्नै ठिक छ।
होइन, अनि मम्मी पनि बिरामी छ, अनि मैले त्यो क्वेसनको रिप्लाई दिन्छु भन्दै थिएँ, अनि मम्मी बिरामी भयो केही गर्नै पाइनँ, पछि पछि 2-3 दिन पछि गर्छु है, वेट गर्नु होला।
अलि जोस जागर।
मलाई कहिले नबिर्सिनु होला।
जोस जागर आयो भने गर्छु भन न, जोस जागर आयो भने मलाई सुत्न पुग्यो भने गर्छु। हो, ऊ सुत्छ मात्र, खालि खाने सुत्ने। अहिले उसको काम भएर त्यो अल्छी लाएर हो, तर आउँछ उसको पनि चाँडोभन्दा चाँडो भ्लग। उहाँ रिसिङ पनि जाँदैछ चाँडै, अनि उसले पनि धेरै कुराहरू देखाउँछ रिसिङको। सो उसलाई पनि सपोर्ट गर्नु होला, बहिनीलाई पनि। दाइ बहिनी पनि लाग्यो।
लाग्यो, लाग्यो।
अब यस्तै हो, मेन घरको आमा नै बिरामी भइसकेपछि चाहिँ अलिक तनाव चाहिँ सबैलाई हुने रहेछ कि।
के भइहाल्यो भने जनतन बाँच्सेला, जनतन गरेला कि। घरको मेन मान्छे अब आमा नै घरको पिल्लर, यताउति हुने बित्तिकै त घर पनि नाजुक, सबै कुराहरू खतम हुने रहेछ। त्यही भएर एउटा पहिला एउटा उखान पनि सुन्थेँ क्या मैले, बाउ मरे आधा टुरो भइन्छ अरे, आमा मरे पुरै टुरो भइन्छ अरे कि। भनेको चाहिँ अब बाउ मरे त एटलिस्ट आमा छ है, आमाले के खायो के खाएन भनेर हेरचाह गर्छ, ख्याल राख्छ नि त। अनि आमाले अब राम्ररी सुताउँछ, बच्चा बच्चीलाई केयर गर्छ, रक्सी खाँदैन, भड्किँदैन भन्ने कुराहरूले सङ्केत गर्छ नि त। अनि जस्तै त्यही ठाउँमा आमा के भयो भने त बाउ रक्सी खाएर झन् टेन्सनमा यता र उता फालिने, होसमा नहुने, छोराछोरीले के खायो के खाएन भन्ने कुराहरू पनि मतलब नहुने टाइपको के। त्यही भएर जहिले पनि आमा भन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ कि। त्यही भएर म सधैँ भन्छु नि त, त्यो मलाई त्यो उखानले चाहिँ बहुत हानेको थियो कि बाउ मरे आधा टुरो, आमा मरे पुरै टुरो भन्ने। अनि यो विषयमा तिमीलाई के लाग्छ? अब सधैँ मजाक पनि हुँदैन जिन्दगी, सधैँ रमाइलो मात्रै खोजेर पनि हुँदैन। अब कहिलेकाहीँ हामी पनि कस्तो कस्तो मोडमा हुन्छौँ, के हुन्छौँ, तपाईँहरूले पनि बुझ्नुपर्छ। अब सधैँ पनि भ्लग दिन सकिँदैन जस्तो लाग्छ अहिले आएर चाहिँ, किनभने 2 वर्ष भयो होला मैले कन्टिन्यू भ्लग गरेको। मेरो च्यानलमा हेऱ्यो भने 800-900 वटा त भिडियो नै छ, भनेको 365 दिन हुन्छ वर्षमा भनेपछि आफै विचार गर्नु 600 700 कतिवटा भिडियो त मैले कन्टिन्यू हाने होला 2 वर्ष। अनि कति बोल्ने, कति बोले, अब कति बोल्ने, अब बोलेर पनि सबै कुरा सिद्धाइसक्यो कि बोल्दा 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 अब एक लेभलमा गएर चाहिँ थाकिँदो रहेछ क्या। त्यही भएर धेरै एक्सपेक्टेसन हाई छ मान्छेहरूको, अब तपाईँहरूको, भोलि हँसाउला, भोलि इन्टरटेनमेन्ट गराउला, यो गराउला, तर अब हाम्रो पनि अलिक अवस्था बुझ्दै हुन्थ्यो जस्तो पनि लाग्छ। किनभने आफ्टर अल हामी पनि तपाईँहरू जस्तै मान्छे नै हो क्या खासमा। सिर्फ यही हो, हामीले देखाइरहेछौँ रिलमा भने तपाईँहरूले देखाउनु भएको छैन, तर एउटै हो, बाँच्ने शैली एउटै हो, खानेकुरा एउटै हो, सबै कुराहरू होइन, बोल्ने, हाँस्ने, खेल्ने, परिवार सबै एउटै हो। त्यही हो, हामीले देखाउन पायौँ, तपाईँहरूले देखाउनु भएको छैन, त्यति फरक हो। तर कहिलेकाहीँ चाहिँ उराठ लाग्दो रहेछ, हार खाइदो रहेछ, यो भयो भन्ने पनि एक लेभलमा आएर हुँदो रहेछ कि।
कहाँ जिन्दगी एकै नास हुँदा, एकै नास हुँदा त नि दिनहरू हुँदैन, गाह्रो छ।
हुँदैन है, गाह्रो छ नि हामीलाई पनि, सोच दिन मेन्टली एकदम प्रेसर के यो कुरा।
मान्छेहरूले यिनीहरूलाई चिन्तै छैन, यिनीहरूलाई के उसै छैन के
थाहा छ, घुमेछ, हिँडेछ, देखाएको छ,
त्यो इन्जोय मात्रै गरेको देख्छ। अब पीडा हुन्छ आफ्नो आफ्नो ठाउँमा, समस्या हुन्छ।
समस्या छ। अनि त्यही त, अब आमाको कुरामा चाहिँ त्यस्तो क्या, मलाई लागेको आमा भएन भने घरै शून्य हुने, अब के खाने होला, के गर्ने होला भन्ने कुराहरू यसो विचार गर्दा त कहिलेकाहीँ
अब आमा बिरामी हुँदा त यस्तो हुन्छ भने झन् आमा नहुनेलाई कस्तो भयो होला ल सोच्नु त। गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है। आमा नहुँदा कस्तो हुँदो रहेछ?
खै अब कस्तो हुन्छ त्यो भोग्नेलाई थाहा हुन्छ, अब भनेरै साध्यै छैन, छैन, जे छ भोग्दैछ।
साध्यै छैन है। त्यही हो, त्यही भएर जति आफ्नो औकातले भ्याएअनुसार आमा बाउलाई खुवाउनुहोस्, केही किनिदिनुहोस् होइन। भयङ्कर खुसी बनाउन ठुल्ठुलो कुराहरू गर्नुपर्छ, किन्नुपर्छ भन्ने छैन। सानो सानो कुराहरूमा पनि खुसी दिन सकिन्छ। भोलि बिहान आमा बाउ नै रहनु भएन भने त तपाईँहरूले कसलाई खुसी दिनुहुन्छ? त्यसपछि त बाँच्नुको केही अर्थ छ जस्तो पनि मलाई लाग्दैन कि है। आमा बाउ हुन्जेल चाहिँ संसार छ क्या, यसो सोच्नुहोस् क्या आफै पनि। अब तपाईँहरूको त कतिजनाको हुनुहुन्न पनि होला, त्यही भएर आमा बाउ हुन्जेल चाहिँ संसार छ होला, बाँच्नको लागि पनि केही अर्थ छ जस्तो लाग्छ। त्यसपछि चाहिँ त्यो एउटा सम्झौता जस्तो लाग्छ। आफ्नो बुढी बच्चा भनेको माया हुन्छ, माया नहुने होइन, आफ्नो बच्चाको होला। हुन त मेरो छैन, त्यो भएर पनि मैले फिल नगरेको हुनसक्छ। तर जसले चाहिँ आफ्नो आमा बाउ भनेर बसिरहेको छ, आमा नै संसार हो, बाउ नै संसार हो टाइपको हुन्छ नि, अनि आमा बाउ नै नभएपछि त के गर्नुहुन्छ? त्यही हो। त्यही भएर त्यो पलहरूमा जानलाई, त्यो अवस्थामा जानभन्दा अगाडि नै अलिकति सचेत भएर, केही छैन क्या लाइफ, एक मुठी प्राण छ यहाँनिर कतातिर फस्स फुस्किसी सकियो। त्यही भएर के को घमण्ड गर्नु, के को रिस राग गर्नु, के को कम्पिटिसन गर्नु, कोसँग गर्नु, खाली हात आएको यसरी यसरी खाली नै जाने हो। त्यही भएर जति छ समय, जति समय अनुसारको एउटा केही कुराहरू गर्न मिल्ने अवसर छ, त्यसलाई नछुटाउनुहोस् भन्न चाहन्छु। भोलि बिहान आमा बाउलाई यस्तो गर्छु है, यो गर्छु, त्यो गर्छु भनेर पनि पाइँदैन। अब आमा बाउ नै आफ्नो आँखा अगाडि नभएपछि तपाईँले जति कमाउनुहोस् न, जति नै संसार हाँक्नुहोस् न, कसलाई खुसी बनाउनुहुन्छ? अरू त अब बाहिर खुसी भित्र दुखी हुने हो। रियल खुसी त आफ्नो परिवारलाई लाग्छ, आफ्नो परिवारभित्रै लाग्ने हो। अरूलाई त होला बाहिर देखाउँदा खुसी होला, तर तपाईँले भित्र देख्नु भएको छैन होइन। अब बहिनीले पनि मेरो अगाडि राम्रो राम्रो कुराहरू गर्देला, तर भित्र मैले देखाएको छैन होइन। तर हामी त एउटा परिवार भइसकेपछि बहिनीले राम्रो गर्दा म खुसी हुन्छु, मैले राम्रो गर्दा उनीहरू, एउटा परिवारमा त्यस्तो हुन्छ। तर बाहिरी के थाहा, बाहिरी दुनियाँ कस्तो छ, बाहिरी मान्छेको सोच कस्तो छ। त्यही भएर परिवारलाई खुसी बनाउनु पर्छ, परिवारको लागि गर्ने हो जस्तो लाग्छ कि। यो के छ र यो लाइफ, केही छ यो लाइफ?
त्यही
बेगम फुसे लाइफ के हो यो? कमाएर पनि के गर्नु, कति कमाएर, ल जति कमाए पनि कसैलाई पुग्ने होइन होइन। पहिला फुटबल खेलेर 3000 तलब खाँदा पनि खुसी नै थिएँ, अझ त्यति बेला खुसी लाग्थ्यो होइन। अब अहिले 3 लाख कमाए पनि छैन, त्यो ह्याप्पिनेस छैन, त्यो खुसी छैन होइन। किन्ने पनि के किन्ने, गाडी घोडा सोडा सब के किन्ने, सुन खान मिलेन, हिरा खान मिलेन, एक लेभलमा आएर त सबै कुराहरू सकिने रहेछ क्या।
अब जे कुरा नि अब भोगेपछि अनि गुमाएपछि थाहा हुने रहेछ, त्यस्तो सबै ए हो रहेछ।
तिमीले चाहिँ अब मम्मी बित्दाखेरि त्यो जसरी कपाल काट्यो नि, अनि खास के सोचेर काट्यो, काट्नै पर्ने थियो कि के थियो खासमा?
अब काट्नै पर्ने त अब थिएन, अब दाजुभाइ थिएन के अरे, अब कसले गर्छ मम्मीको क्रिया त। अब दाजुभाइ नभएपछि अब ससुराले बुहारीहरू बित्दा चाहिँ ससुराले गर्नुपर्ने रहेछ, ससुराहरू के बाजेहरूले, मम्मीको ससुराले अनि मेरो हजुरबाले। ए कबड्डी छ्या, बाजे पनि बुढो भएको के अरे अब
त्यो हाम्रो बोय
बोहीले गर्नु पर्छ, तर बोहीले चाहिँ 9 दिनबाट गरेको, मैले चाहिँ ठिक 12 दिनसम्म गरे हो कि ए 13 दिन
13 दिन गऱ्यो।
किन गर्नु भएन?
मलाई थाहा भएन त्यो त गर्दैन होला।
जे होस् तिमीले नै गर्नुपर्छ भन्ने लाग्यो, अरूले गर भनेर त गरेको होइन,
होइन, आफै।
आफै गरेको। अनि कपाल खौरिँदै गर्दाखेरि कस्तो लाग्यो, कस्तो अनुभव भयो, के सोच्यौ?
खै अब बितेको कुराहरू अब किन गर्नु र, भएको कुराहरूलाई भावुक हुन्छ, फेरि गाह्रो हुन्छ नि त।
होइन, अब त्यो आफूलाई लागेको हुन्छ नि, अब मलाई यस्तो भएको थियो, यस्तो फिल भयो भन्ने कुराहरू कस्तो हुँदो रहेछ? कपाल यसरी खौरिँदै गर्दा, कपाल फाट फाट तल झर्दा, आफ्नो लामो कपाल कस्तो अनुभव भयो त? कस्तो लाग्दो रहेछ क्या त्यतिखेर? एउटा छोरी मान्छे भएर, छोरा मान्छेको त देखिरहेको हो नि त, छोरी मान्छेको नयाँ थियो।
लाग्यो। कहिलेकाहीँ त म छोरा हो क्या हो जस्तो पनि लाग्यो मलाई है। जस म छोरी हो, अनि त्यत्रो कपाल काटेर खुर्क्याएर 13 दिन किरा बसेर गऱ्यो भनेर त, तर प्राउड फिलै भयो मलाई। ए सकियो मैले गर्न, छोराको छोरा नभए नि छोरीले छोरा जस्तै गरेर किरा गरेर मलाई राम्रै लाग्यो।
हो, 13 दिनसम्म नुन खाएन?
खाएँ।
के खायो त अनि?
घिउ र भात।
घिउ र भात। अनि
अनि सुरुमा हो कि म त्यो सुरुकै दिनमा के भन्छ त्यो भात पकाउने बेलामा 2 घन्टा लाग्यो मलाई,
किन?
चिसो ठाउँमा त्यहाँभित्र है। अनि भात त्यो आगो नै नसल्किरहेको क्या, मट्टी तेल हाल्दा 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 बल्ल बल्ल।
अनि आमा नहुँदाखेरिको अहिले जिन्दगी र आमा हुँदाको जिन्दगी कति के फरक हुँदो रहेछ?
धेरै फरक।
के कुरामा?
खै भनेरै साथै होइन।
अब आमा हुँदाखेरि सुती सुती खान पाउँथ्यौ, आमाले बनाएर पनि दिनुहुन्थ्यो, आमालाई झर्काउन नि पायो, कराउन पनि पायो, रिस देखाउन पनि पायो, होइन? पैसा नहुँदाखेरि पैसा ल्याऊ भन्न नि पायो। सोध्छ त हामीले आमासँग पैसा छ होला छैन होला सोध्छ? तर हो, अनि दुःख पर्दा बिरामी हुँदा आमालाई सम्झे पुग्छ हामीलाई।
सोच्दैन क्या। मैले त आमा हुँदा त मम्मीलाई धेरै सताएँ नि दाजु।
त्यो त थाहा हुन्छ कति सतायो भनेर, होइन? तर त्यही हो क्या, मान्छे सक्ने सकुन्जेल र हुँदासम्म नि त्यो कुराको कदर गर्नुपर्छ क्या, होइन? अब अहिले तिमीले आमालाई म सताउँदिनँ, आमालाई म दुःख दिइनँ भनेर पाउँछ त, होइन? आमालाई म यो गर्छु त्यो गर्छु भनेर पाउँछ त? हो, त्यही भएर मौका आउँछ क्या एकचोटि, सबैलाई त्यो बार बार आउँदैन। तर त्यो पलमा त्यो मौकामा आफूले कसरी त्यो कुरालाई सदुपयोग गर्छ भन्ने कुरा हो। त्यही भएर मान्छे जहिले पनि कहिले पनि नराम्रो गर्नु हुँदैन, नराम्रो सोच्नु हुँदैन, होइन? जहिले राम्रो गर्नु सक्नुपर्छ क्या, कोसिस गर्नुपर्छ, होइन? आफूलाई राम्रो गर्न पनि आउँदैन भने नराम्रो पनि कसैलाई गर्नु हुँदैन, कसैको चिताउनु हुन्न क्या, बुझेन? के थाहा अब त्यो मान्छे भोलि हुन्छ हुँदैन, बेकारमा नराम्रो सोचेर नराम्रो गरेर के हुन्छ, होइन? आफू अझै आफ्नै परिवारलाई दुःख दिने गर्न थाल्यो भने त त्यो जस्तो ठुलो पाप थियो केही होला जस्तो मलाई लाग्दैन। अहिले फिल हुन्छ होला नि त, आमा भइदिएको मैले यो यो कुराहरू सुधार्थेँ भन्ने त, होइन?
धेरै। आमासँगै बस्थ्यो,
आमासँग बस्थ्यो, आमालाई चाहेको कुराहरू खुसी बनाउनलाई किनिदिन्थ्यो होला, कोसिस गर्थ्यो होला पैसा कमाएर, होइन?
काम गर्छ। मैले यो दिनमा मम्मी भइदिएको भए कति खुसी हुन्थ्यो जस्तो लाग्छ।
अनि त्यही हो।
तर मैले धेरै कुराहरू भोगेँ नि त दाजु। त्यो किरा गरेर कपाल काटेँ नि त मैले, अनि धेरै कुराहरू भोगेँ कि मैले। फ्यानहरू
जसको जति क्षमता छ त्यति नै सोच्ने हो, त्यति नै भन्ने हो।
अनि मान्छेहरूले भन्छन् कि डुन्डा छ नि, मान्छेहरूले यो कुरा सुधार्न पर्यो, त्यो कुरा सुधार्नु पर्यो भन्नुहुन्छ।
त्यही भएर
मैले त हँसाउने बाती गर्छ नि त। अनि म त्यही कुराले त म यहाँसम्म आएको। अनि अब म पहिल्यैबाट मेरो यस्तै चञ्चले पाराहरू मन पराउने भ्युवर्सहरूले के त्यस्तो मन पराएर त म अनि युट्युबसम्म चलाउन सकेँ मैले। अनि त अहिले भिडियो हेरेर जज गर्नुहुन्छ मान्छेहरूले, बोली सुधार्न पर्यो, त्यो सुधार्न पर्यो भन्नुहुन्छ। छोरी मान्छे हो, अब छोराले चाहिँ जे पनि बोल्दा हुने, अनि छोरीले चाहिँ बोल्दा अब यो भयो त्यो भयो भन्ने नि
अब भनिदेऊ भनिदेऊ नि त, मेरो यो नेचर मेरो नेचर हो, मेरो एउटा यो स्वभाव हो, के गर्ने त,
नेचुरल हो नि मेरो। अब एउटै कुरा खालि टर्चर दिएको छ दिएको छ, अनि रिस उठ्दैन।
म यो मेरो नेचरलाई बदलिन सक्दैन, म रिसिङ गाउँमा यसरी नै हुर्केको हो भनिदेऊ नि त। अनि म अब त्यही अनुसार हुर्केँ, त्यही अब
अब समय अनुसार हो, अब के थाहा बदलिन चेन्ज हुन नि सक्छ।
धेरै ओभर चाहिँ गर्दिनँ, छाडा गर्दिनँ, त्यो कोसिस हुँदैछ अब, तर मलाई के छाडा हो के छाडा होइन भन्ने कुराको नलेज पनि धेरै छैन भनिदेऊ।
के भन्ने भयो, बुझ्नेले बुझेकै छ, नबुझ्नेले बुझाएकै छ। भयो भयो पुग्यो, म धेरै बोल्दैन।
भयो, पुग्यो।
अब धेरै बोल्यो भन्दै माफी, ए यो त्यति धेरै बोलेको छ्यारा बोलेको थिएँ त्यस्तै। म जति जे गरेर बोल्दा नि पच्दैन कि किन हो कोही कोहीलाई अचम्म लाग्छ बा, के हो।
ताली गाली दुवै खाइन्छ है।
जिन्दगी हो, अब यस्तो त भइरहन्छ, अब मतलब छैन।
तालीले हौसला दिन्छ, तालीले गालीले सिकाउँछ, इख लिने।
तर जति बेला नि टर्चर त्यही कुरा टर्चर दिएको छ दिएको छ, अनि रिस उठ्दैन।
अब यस्तै हो जिन्दगानी, कहिले घाम कहिले छाया। ल हस्पिटल पनि आइयो, अब टेन्सन नलियो, अब मान्छे भन्नेले भन्दै गर्छ होइन, टेन्सन लिएर भयो त, टेन्सन लियो भने त उल्टै आफैलाई खान्छ,
हुन्छ, कमेन्टले खाना दिने होइन के होइन, मेरै बाउको कमाइ खान्छु, कसको के खाइदिएको छु मलाई गाली गर्नु।
कमेन्ट गर्दै गर्छ कसको के खाइदिएको छु बाल।
बाल
ल हस्पिटल,
सिकाउन त राम्रै सिकाउँछ नि घरबाट, म मेरै तालमा छु। अब यो कुरा छोड्दैन अझ।
ल मनको कुराहरू पोखिहाल्यौ है। ल अब आमालाई भेट्नुपर्छ अनि आनन्द आउँछ, मजा आउँछ है।
पछि आउँछ।
ल अब हामी हस्पिटल पनि आयो, अब एकछिन आमालाई भेट्नुपर्ने हुन्छ। फेरि हस्पिटलमा धेरै हो हल्ला यताउति टाडाङ टुडुङ गर्न मिल्दैन। अब आमालाई एकछिन भेटेर हल्का मन शान्ति गरेर घर जानुपर्ने हुन्छ। यहाँ फेरि सबै बस्न पनि मिल्दैन नि त होइन,
मम्मीले लिएर जाने होइन हामीले,
लिएर जाने भनेको अब डक्टरसँग कुरा गरौँ न, छोटे मात्रै कुरिरहेछ, त्यहाँ बस्नलाई अलिक गाह्रो हुन्छ भनेर। अब एकछिन
कस्तो होला है त्यसले लड्न नपाए।
ल हेर इमर्जेन्सी केस यस्तो छ यहाँ है, मान्छेको जीवन केही छैन। अलिकति मैले भनिसकेँ, स्वास्थ्य खतम, मान्छे खतम। ल अब हामी आइपुग्यो, एकछिनमा भेटौँ ल। ल अब हामी आइपुग्न थाल्यौँ।
वान नम्बरमा
क्याबिन 1 हो, यहीँ होला यिनीहरू।
मम्मी
मामा सुत्नु भएको छ।
नआऊ भन्दा भन्दै आयो फेरि।
आएको हो।
कुरेछस् बाबु?
के अन्त कुर्न परिहाल्यो।
गुड, कुर्नु पऱ्यो नि, कान्छा छोरा होस्। अब हामीले त
फेस हेरेर त भागेर हिँडेको छ देखिन्छ।
फेस हेर्दा भागेर हिँडे जस्तो, चोर जस्तो भन न। कपाल कटिङ सर्टिङ दुई दुई हप्ता एक एक हप्तामा कपाल काट्छ, पैसा धेरै भएर क्या, स्टाइल बढी। ल त्यहाँ सेवा गर्नुपर्छ मम्मीको, मेरो, सबैको। तँलाई गर्ने बेलामा गरियो हामीले,
आहा है, किन गरेको?
धेरै गरियो के, धेरै गरियो। कतिको डिस्टर्ब गरेछस् कि के गरेछस् मम्मीलाई?
कहाँ डिस्टर्ब गर्ने?
गरेको छैनस्?
रातभरि कल त बोलेन नि चिक सरसँग।
हँसाउनु यस्तो कुरामा पनि है, सोल्टीलाई ढुक्क छ सोल्टिनीलाई।
ल होइन होइन, अब ठिक छ, अब हँसाउनु पनि पर्छ मम्मीलाई, अब धेरै सिरियस पनि हुनु हुँदैन। कस्तो छ अहिले ममा?
एकदम fit and fine.
Fit and fine फेरि ओठले मात्रै होला, मुखले मात्रै
जे गर्ने ओठले त हो नि गर्ने।
हो? ठिक छ।
गाली पाउने, माया पाउने, सबै पाउने, फिट एन्ड फाइन भन्ने, सबै भन्ने हो।
कतिवटा चढायो नि यो?
कति हो कति हो।
चढाएको चढाएकै हो।
औषधिहरू के खाली पेट बस्नु
के खानुभयो त?
केही खाएन, खाली पेट।
भन अहिलेसम्म खाली।
किन खाली हो
त्यो अब अल्ट्रासाउन्ड भिडियो उसोहरू गर्ने के के गर्ने।
है? डाइरिया रोक्यो?
डाइरिया त हिजै औषधि रोकेको थियो, तर यो दुखाइ पनि त्यो पेन किलरहरू खाएर सबै कम गरेको, तर पनि नदुखे पनि एकदम यस्तो फिल त भइरहने कि एकदम अप्ठ्यारो।
मुटु मुटु दुख्ने कम भयो।
अहिले चाहिँ एउटा डक्टर अहिले उस भएको पित्त फुलेको छ अरे। अनि अर्को मेन डक्टर आउनुहुन्छ, अनि के के भन्छ त्यो वरिपरि त्यो सबै।
ल धेरै नबोल्नु, रेस्ट गर्नु। बाउ आउन खोजेको थिएँ, अब खुट्टाले अलिक मिलेन,
ए बाउले हिजो पनि आउँछु भनेर अब
लिएर आइज मम्मीलाई भन्नुभएको छ।
अब ड्याड र म कल गर्दै हिजो पनि वापस।
बिचरा ड्याडीलाई कस्तो भयो होला।
ल नरुनु।
गाह्रो हुन्छ, नरुनु। अब के जाने हो त, अब के।
होइन कि यो कति तल माथि नआउनु भएको, म त झुन्डेर भएन आउँछु भनेको। तिमी बिरामी भयो यस्तै यस्तै रहेछ अरे के मऱ्यो भने झन् के हुन्छ भनेको। हिजो पनि रुँदै भ्लग बनाएको छु र यस्तो हुँदा पनि
होइन, अब सबैले चिन्ता गर्नुभएको, मम्मी भ्लगमा आउनु भएन,
अब के अरे
बिरामी हुनुहुन्छ भनेर। अब मान्छेलाई पनि तपाईँको कति प्रार्थना गर्नेहरू कति हुनुहुन्छ,
मैले पनि बिरामी छु, तर पनि मैले पनि भ्लग मार्फत यस्तै बिरामी भए पनि सबैजनालाई मेरो नमस्ते, अनि धेरै माया छ। अनि सबैले प्रे गरिदिनु होला, अनि ठिक हुन्छु।
सबैले प्रार्थना गर्नुहुन्छ, सन्चो चाँडै निको हुन्छ भनेर देखाएको नि।
अनि त्यही भएर मैले सधैँभरि भन्छु, जति बेला हामी हाँस्न पाउँछु, नाच्न पाउँछु, खुसी हुन पाउँछु, त्यति बेला सबै भइदिनु होला, हुनुपर्छ। अहिले ठिकठाक छु भने भोलिको दिनमा के हुन्छ थाहा हुन्न कसैलाई पनि। त्यही भएर आजै रमाउँ, आजै खुसी हौँ, आजै सबैसित मेलमिलाप गरौँ, राम्रोसँग बोलचाल, जति बेला भेट्छौँ त्यति बेला मिठो बोलिदिउँ, मिठो हाँसिदिउँ। अब एकले अर्कालाई एउटा आरिस गर्ने, नराम्रो भन्ने हाम्रो दिन छैन जस्तो लाग्छ, किनकि जो कोही पनि थाहा छैन नि त। अब कसको कति बेला हो त्यो लास्ट टाइम थाहा छैन, तर
थाहा छैन। बाउ नआए पनि छोरीलाई लिएर आएसी। छोरी ठिक छ, मम्मी बिरामी भयो भनेर उहाँ घर पनि गएको छैन होइन?
ठिक छ।
बेला छोरी आइदिएर
छोरीलाई थाहा छ नि त आमा घुमाउनुको पीडा, फेरि एउटा आफ्नो आमा जन्म दिने आमा घुमाइसकेको, तर कर्मले पाएको आमा त अब त घुमाउनु भएन नि त, ख्याल गर्नु पर्यो।
त्यही भएर हिजो छोडेर आउँदा पनि रुँदै आएको, तिम्रो भाग्य पनि भनेर किन रोएको भन्दै थियो, मैले मलाई मात्र थाहा थियो। त्यही कारणले गर्दाखेरि।
ल
म त हिजो मम्मी रुँदै आउनु के भन्नै सकेन मेरो बाबा।
ल ठिक छ, अब धेरै टेन्सन लिन पर्दैन, रेस्ट गर्ने, औषधि खाने, अब हेल्दी कुराहरू खाने, निको भइहाल्छ। अब त्यही हो। अब मैले चाहिँ के भन्न खोजेको भने अब बाउ चाहिँ आउन खोज्नु भएको थियो, अब खुट्टाले मिलेन। अब फेरि हस्पिटलको नाम पनि नलिउँ, किनभने एउटा लिफ्ट हस्पिटलमा एउटा लिफ्टको सुविधा केही गरिदिएको भए ल्याउन सकिन्थ्यो होला, तर यहाँ त चौथो तलामा सिधै यस्तो खालको उकालो भएर पनि बाउलाई चाहिँ यहाँ ल्याउन नसक्ने भएर खुट्टाको अवस्थाले, नत्र बिचरा आउँछु भन्नुभएको थियो, तर हुन त जा अब तिमीहरूले लिएर आऊ भनेर भन्नुभएको छ बाउले पनि। अब निको हुन्छ। के भनेको छ डक्टरले आज? आज डिस्चार्ज?
अब डिस्चार्ज भन्नाले अहिले एकचोटि फेरि हेर्नुहुन्छ। अब त्यो पित्तहरू
ल
अपरेसन गर्नुपर्ने नपर्ने।
त्यो अपरेसन गर्नुपर्ने छ कि छैन भनेर भन्नुभएको थियो।
ए ल
अब अहिले थाहा हुन्छ एकछिनमा। तर नौलो हेर्दा त यसो नौलो पर्ला जस्तो छ, त्यही पनि हेरौँ।
ल, अपरेसन गर्नुपर्ने नपर्ने अहिले एकछिनमा थाहा हुन्छ अरे। अनि त्यसपछि डिस्चार्ज हुने नहुने अब थाहा हुन्छ। अब एकछिन हामी बस्छौँ। त्यही भएर यस्तै हो है। म चाहिँ अब भ्लग बनाउन मन थिएन, मलाई कति दिन भइसकेको थियो मम्मी बाबालाई भ्लगमा नल्याएको, तर धेरैले सोध्दै हुनुहुन्थ्यो कहाँ जानुभयो किन आउनु भएन, मम्मी बाबासँग पनि त झ्यार झ्यार पोडकास्ट गरौँ के के भन्दा मलाई नि मन थियो, तर अब कहिलेकाहीँ अवस्थाहरू कस्तो कस्तो भइदिन्छ क्या, अब सबै कुराहरू देखाउन मिल्दैन, भन्न मिल्दैन, अब त्यस्तै हो। अब तपाईँहरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ धेरै कुराहरू। अब त्यही हो, अब एक घन्टाको भिडियो हेरेर अब लाइफमा के भइरहेछ कस्तो भइरहेछ थाहा हुँदैन कसैको पनि। अब कहिलेकाहीँ समस्या हुन्छ, कहिलेकाहीँ बिरामी हुन्छ, कहिलेकाहीँ अब के के हुन्छ हुन्छ क्या मान्छेको लाइफमा। त्यही भएर कोसिस गरिरहेछौँ सधैँ भ्लग बनाउने, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने, हँसाउने, खुसी बनाउने होइन, कोसिस जारी छ। आफ्नो आफूले सकेसम्म आफ्नो तागत अनुसार, आफ्नो कला अनुसार, आफ्नो मेहनत अनुसार, आफ्नो समय अनुसार दिने कोसिस गरेका छौँ। जस्तै अवस्थामा पनि त्यो कुराहरूलाई पनि स्वीकार दिनु होला, मनन गरिदिनु होला। अब आमा बिरामी हुनुहुन्छ, त्यही भएर पनि अहिले धेरै चडक भडक गरिरहेको छैन। त्यही भएर पनि आमा बाउलाई पनि यस्तो बेलामा किन उस गर्ने हो र भनेर हो। अघि बाउलाई पनि देखाउँछु भनेको थिएँ, फेरि बाउहरूले अर्कै अवस्थामा हुनुहुन्छ, टेन्सन छ बाउलाई पनि, त्यही भएर बाउलाई पनि सन्चो छैन।
ड्याडी पनि सन्चो हुनुहुन्न।
अनि त्यस्तै अब त्यही भएर हेल्थ is wealth भन्छ नि, स्वास्थ्य नै धन हो अरे के। त्यही भएर स्वास्थ्य चाहिँ रहनु होला। एकदमै गर्मी बढिरहेछ, पानी प्रशस्त खानु होला, फलफुल खानु होला होइन। अब त्यही भएर आफ्नो ख्याल राख्नुहोस्, आफ्नो वरिपरि जति पनि हुनुहुन्छ सबैजनाको ख्याल राख्नुहोस् भन्न चाहन्छु। त्यही हो, मैले भने नि आफ्नो मान्छेहरू हुँदासम्म मात्रै जीवन छ कि, त्यसपछि त एकलकाटे जीवन त के त्यो जिउँदो लास भएर के काट्नु। त्यही भएर सबैको बेलैमा समयमै ख्याल राख्नु होला भन्न चाहन्छु। ल मम्मीलाई खानासानाहरू अलिअलि देऊ अनि एकछिनमा बात गरौँ। खाना त उहाँ आज माइजूले हालिदिनु भएको छ, माइजूले उताबाट माउलाबाट।
सफ्ट खाने
सफ्ट खाने? सफ्ट छ, ल ल हालिदेऊ। तैँले के खाइस् त?
मैले के पनि खाएन, बिहान खाजा खाएको, अनि त्यही भएर अहिले चाहिँ खाना खाएको छैन, अब खाने।
ल त्यही हालिदिनु भएको छ, सबै मिलेर खाउँ। ल मामा अब केही खानु अनि है, धेरै नबोल्नु।
अन्त यो लसुन हालेर चाहिँ मम्मीले खानुहुन्छ भने।
लसुन हाले खानुहुन्छ? लसुन
के खाने डक्टरले।
थोरै थोरै खानु न। ल ल मामा के भन्न छ र?
त्यही हो, अब बाँच्ने कति कति हो, अब मर्ने त के भन्छ अरे, बाँच्ने कति हो कति हो, मर्ने कहिले थाहा छैन। त्यही कारणले गर्दा बाँचुन्जेलसम्म हामी सबै हाँसी खुसी एकअर्कालाई एउटा पोजिटिभ साथ सपोर्ट जति बेला जे पाउँछौँ त्यही गरौँ। मेन कुरा त अघि पनि भनेको के अरे यो युट्युब भन्ने कि नगरे नआउनु पाएको भए पनि हुन्थ्यो, अरू अरू काम गरेर छुपुक्क कसैले नि अब देख्थेनन् जस्तो लाग्छ। तिमीले पनि यसैमा लियौ, यसैमा आइयो, अब सबैले मूल्याङ्कन गर्ने पाउँछन्, यस्तो राम्रो नराम्रो सबैले चिने, बाहिर जाँदा पनि यो फटफटी हान्ने भनेर त्यो गर्नु नपाए हुन्थ्यो जस्तो लाग्छ। के अरे के गर्नु, आइसक्यो, यस्तो काम के हो
केही छैन, यस्तै हो लाइफ भनेको।
भन्ने यसैबाट मन पराउनेहरू पनि धेरै हुनुहुन्छ भन्नु त। अब
धेरै हुनुहुन्छ के, त्यही भएर देखाएको मैले तपाईँलाई आज।
फेरि
शुभचिन्तकहरूले तपाईँको लागि अब तपाईँको स्वास्थ्य कामना गर्नुहुन्छ होइन, स्वास्थ्य हुनलाई प्रार्थना गरिदिनुहुन्छ होइन। मन पराउने त हजार हुनुहुन्छ, अब मन नपराउने पो 5-6 जना हुनु होला। त्यो हजारमा 5-6 जना मन नपराउनेहरूलाई पनि हाम्रो हृदयदेखि नै माया, उहाँहरूलाई धेरै धेरै आशीर्वाद छ भन्नुपर्छ।
धेरै धेरै आशीर्वाद, किनभने मैले आजभोलि युट्युबको उसोहरू पनि केही पनि हेर्दैन, किनभने माया माया गर्नेलाई त अब त्यसै पनि मनमुटुदेखि धेरै माया थियो। माया नगर्नेहरूबाट पनि एकदम धन्यवाद, किनकि सिक्न पाइन्छ नि त यस्तो गर्नुपर्ने रहेछ भनेर।
सिक्न पाइन्छ अझै हौसला अझै।
तर चाहिँ अब चाहिँ मैले उहाँहरूलाई अलिकति मनमुटमा राख्छु, त्यो जसले माया गर्नुहुन्छ न मलाई अलिकति अब त्यस्तै भन्नेलाई चाहिँ दायाँ बायाँ भन्नेलाई चाहिँ दिमागमा राख्थेँ। त्यही कारणले गर्दा सबैलाई बराबर किसिमले हेर्न सक्नुपर्छ, एउटा गर्व हुनुपर्छ भनेर मैले केही पनि हेरेन, सबैलाई माया छ मेरो।
ल छोरीमा रोछ क्या पुरै।
रोको होइन कि यो देखाउँदिनँ। अघि बाबाको कुराले धेरै मन नि छोयो।
के भन्नु,
मम्मीले भन्नुभएको थियो,
के भन्नुभएको थियो?
बाबाको कुरा लिएर म चाहिँ एकदम गाह्रो भयो मलाई। दाल भात खानु।
हजुर अब यस्तै हो।
खाना पनि खानु भएन हिजो, तिमीलाई खाना देऊ भनेको थिएँ, यहाँबाट जुस मात्र खाएँ, डोनाले जुस दिएको थियो, म खान्न कि भन्नुभयो बाबाले।
ल कसले, बाबाले?
अनि
अब जुस मात्रै खानुभएको छ, अब गएर भन्नुपर्छ खाना खानुपर्छ होइन। अब बाबुलाई पनि टेन्सन भएको छ, ऊ बाबुले नि खान छोडिसके, अब
त्यही भएर भर्ना हुनुपर्छ क्या म पनि भन्ने कि यस्तो यस्तो हुँदो रहेछ भन्नुहुन्छ।
भर्ना हुनुपर्छ भन्नुभएको थियो सँगै, भर्ना हुनुपर्छ क्या सँगै भन्ने। अब त्यस्तै हो, अब त्यही भएर
माया भनेको अझै सँगै हुँदाखेरि भन्दा अझै अलिकति टाढा भइसकेपछि आफैलाई दुःख चोट मलाई लागेको हुँदा त्यसपछि अझै यसको रहस्य थाहा हुँदो रहेछ भनौँ न।
के अरे म
मतलब कि माया भन्ने सँगै हुँदाखेरि अब अलग किसिमले गरिन्छ नि, यस्तो टाढा अलिकति एउटा डिस्टेन्स ऊ भयो नि त अझै थाहा हुँदो रहेछ क्या। बाउलाई पनि, बाउले पनि भन्नुभयो, अनि म तिमी भएनौ भने यस्तो हुँदो रहेछ, तिम्रो अगाडि मर्नुपर्छ भनेर, तिम्रो अगाडि मर्नुपर्छ म भन्नुहुन्छ। मैले फेरि होइन यस्तो मैले घरै उस भइरहेछ भन्नुहुन्छ कि यतापट्टि सुन्दाखेरि यस्तो हेरेको थिएनौ तिमी नहुँदा यस्तो हुँदो रहेछ, म मर्नुपर्छ भन्ने भन्नुहुन्छ कि एक्लै हुन्छु भन्दा त्यसो त सबै त एक्लै हुनुपर्छ भनेको। अनि त्यसपछि होइन मलाई फेरि म मर्नुपर्छ जस्तो लाग्छ। अनि उसले भन्छ म सक्दैन, तिमीले बरु यताबाट गर्न सक्छ, सबैको भइहाल्छौ, सबैभन्दा ठुलो कुरा काम प्यार हो, मेरो त त्यो पनि छैन, म मर्नुपर्छ भन्नुहुन्छ। आउँछु म लट्रेर भए पनि भन्नु, त्यति तल माथि छ आउनु सक्नुहुन्न भनेको, नै म लट्रेर पनि आउँछु तर
आउँछु आउँछु भन्नुभएको थियो, अब यत्रो हिँड्न सक्नुहुन्न, यहाँ लिफ्ट पनि छैन रहेछ, गाह्रो हुन्थ्यो चौथो तलामा, त्यो बस्नु हामीले लिएर आउँछौँ भन्यौँ कि।
आइहाल्छु, औषधि खाइहाल्छु, ठिक भइहाल्छु भनेको। त्यही अलिकति किडनीको समस्या रहेछ भने अहिलेसम्म औषधि पनि खाएको थिएन, दीर्घ रोग लागेको थिएन, दुःख लाग्यो, तर दीर्घ रोग हो कि के रोग हो थाहा छैन, तर अझै पनि चेक रहेछ।
होइन केही होइन, त्यो अलिअलि यो गर्मीले हो, के हुँदैन, निको भइहाल्छ, धेरै टेन्सन लिनु पर्दैन है।
लिँदैन फेरि एकछिनमा सबैको गाली खाने गरेर फेरि पुरुक पुरुक हो।
रमाइलो गर्नु पऱ्यो नि त फेरि। ल हालिदेऊ, ल ल खानासाना खाऊ ल।
जिन्दगी रमाइलो।
अब यो खासै केही पनि होइन, अब अलिकति गर्मीले अब केही नहोस् भन्न चाहन्छु त्यस्तो रोगहरू, अनि फेरि अब हाँस्ने रमाइलो गर्ने सबै कुराहरू देखाउँला चाँडै होइन। अब त्यस्तो दिनहरू पनि आउला, आज अलिकति त्यस्तै छ, अब धेरै इन्टरटेनमेन्ट दिन सकिएन, हँसाउन सकिएन होला आज, माफ गरिदिनुहोस्। अनि अब अहिले बाउसँग गएर कुरा गरौँला फेरि, अब के हुन्छ यहाँ कस्तो हुन्छ है। ल अहिले चाहिँ यसो खानपिन गराउनु पर्यो, अब के गर्ने त। ल दिदी।
उहाँहरूलाई पनि गर्मीमा एकदम पानी पिइराख्नु होला, आफ्नो हेल्थको केयर गर्नु होला,
ल मम्मीले पनि म्यासेज दिनुभएको छ, सबैजना पानी प्रशस्त पिउनु होला अरे, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला अरे,
हेल्थको केयर गर्नु होला। रोग लागिसकेपछि औषधि खानुभन्दा पहिले एकदम सतर्क गर्नुहोला, सचेत हुनुहोला।
सचेत हुनु होला। या रोग लाएर बिरामी भएर पछि औषधि खान हस्पिटलमा भर्ना हुनभन्दा अगाडि नै रोगविहीन हुनुहोस् रे के, आफ्नो ख्याल राखेर पानी प्रशस्त खाएर, गर्मी छ के गर्ने त। ल ठिक छ, अब बाउलाई मैले एकदम लिन कोसिस गरेको, अलि अब यहाँ लिफ्ट पनि नै, अब केही पनि नै, हिँड्न पनि सक्नुहुन्न, अब बिचरा आफै म बरु एडमिट हुन्छु भन्नुभएको थियो। अब एक्लै त्यस्तो आमा भनेको आमा हो के, त्यही भएर आमाको अलिक कदर गर्नुहोस्, ख्याल राख्नुहोस्, माया दिनुहोस्, समय दिनुहोस्। आमै भएन भने त न बाउ हुने रहेछ, न छोराछोरी हुने रहेछ, न कोही हुने रहेछ, न संसार हुने रहेछ। त्यही भएर आमा भनेको आमा हो। ल अब एकछिन हामी खाना खुवाउँछौँ अनि भेटौँ।
के गरेको दुईजना?
होइन, उजा भनेको।
हस्पिटलमा चाहिँ होइन है, फेरि चल्ने सल्ने यताउति।
हस्पिटलमा सुत्दा छोडेन यार,
चल्दैन कि।
ल
हस्पिटलमा सुत्दा छोडेन अन्त।
ल
म दिमागै नभएको मान्छे हो।
त्यस्तो लाग्छ।
ल ममा ल, हामी अहिले गयौँ उता, बाउ एक्लै हुनुहुन्छ पुऱ्याएर, अनि अहिले या त भोलि आउँला है।
पड्कायो।
ल तिमीहरूले पनि खाऊ, राम्रोसित जाऊ, बिस्तारै जाऊ।
ल खाना लिएर आउँछौँ है। ल बाई ममा, ल बाई, ख्याल राख मम्मीको।
बाई।
हस्, राखिहाल्छु नि। यहाँ हाने के फेरि यहाँ
त्यहाँबाट तिमीहरू दुईजना
हान्यो
जा।
बनाएको।
त्यही हानेर खुसी भयो रहेछ, हान्न पायो भने खुसी है।
मलाई नहानी त खानै रुच्दैन भन्छु, पड्काछ पड्काछ।
अनि तिमीलाई नि, अनि तिमी मसँग चलेन भने तिमी खुसी नै हुँदैन अनि के अरे।
मैले हान्यो भने फेरि रुन खोज्छ।
अब दाइ बहिनी पनि अब लागियो घरतिर, अब खानासाना पुऱ्याइयो, भेटघाट भयो, अब कुराहरू भयो। फेरि बाउ पनि घरमा एक्लै, यताउति गर्नुपर्छ, हेर्नुपर्छ सबै।
अहिले एउटा कुरा नोटिस गरिरहेको छु यहाँ।
के
अघि अघि एउटा कुरा नोटिस गरिरहेको छु क्या, जे भए नि जसरी टक्केको कि
के के के
त्यो मान्छे यहीँको मेन हो त्यो।
अनि होइन, मैले चाहिँ एउटा के कुरा आफूलाई एउटा एक्सपिरियन्स के एउटा अनुभव छ भने, अलिकति हुने खाने मान्छेहरू आयो, धनी अलिकति देखिने आयो भने चाहिँ आँखा यत्रो हुन्छ कि सबको, हस्पिटलको अब सबैको। किनभने अब एउटा रोग लागेछ भने 10बाट रोगको उपचार गर्न पाउने होइन, त्यही ठाउँमा अलिकति झात्रे अब धुरुम्से कट्टु होइन, बाटाको चप्पल साप्पल हात्ती छाप चप्पल लाएर आयो भने चाहिँ निराश क्या उनीहरू, अब यिनीहरूसँग पैसै हुँदैन के इलाज गर्ने टाइपको चाहिँ मैले धेरै एक्सपिरियन्स गरेको छु क्या। कहिलेकाहीँ म झात्रे भएर जाँदाखेरि ए भन्ने खालको, अनि कहिलेकाहीँ चाहिँ यसो सुनभन्दा कम छैन हराइमा डर छैन, त्यो पञ्चधातु लगाएर गयो पनि अनि ओहो यसको चाहिँ अब आयो मुर्गा आयो, यसको पैसा लुट्नुपर्छ खानुपर्छ भने जस्तो पनि हुन्छ कतिवटा हस्पिटल।
अहिले त्यो मान्छे के
त्यसो चाहिँ नगर्नु होला। यो त मैले यो त बाउको लगाएर आएको, उहाँ जापानबाट गिफ्ट आएको थियो, त्यही पनि यो कहाँ रियल हो त, यो नक्कली हो। अनि यो खास सुनको भनेर होला नि त, आँखा यत्रो बनाएको।
अघि के यस्तो रे के यस्तो रे के तपाईँले नोटिस गर्नु भएन होला। अनि यता मलाई के भएको भन्न सोध्न आएँ नि त, अनि तपाईँतिर गएँ कि, अनि तपाईँलाई यहाँ तपाईँ उसको फ्यामिली होला नि भनेर सोचेँ होला नि त, पुरा तलबाट माथिसम्म।
तलबाट मान्छे पनि हेरेर यहाँ हस्पिटलको मेन मान्छेले यस्तो हुन्छ कि तलबाट स्क्यानिङ भन्छ कि त्यसलाई, को आउँदैछ त, मुर्गा आउँदैछ छ कि छैन भनेर पुरै स्क्यानिङ। अनि मुर्गा जस्तो देख्यो भने चाहिँ यत्रो आँखा यत्रो बनाइहाल्छ क्या, पैसावाला आयो अब यसको लुट्नुपर्छ। अनि त्यही ठाउँमा अलिक झात्रे झुत्रे भएर आउनुपर्छ, के को बाल के मतलब पनि गर्दैन, सोद्धा पनि सोध्दैन के।
अन्त गरिब हो कि के हेरेर पनि।
धनी मान्छेलाई गरिब हुन गाह्रो हुँदैन। ल अब हाँसो मजाक पनि त अब गर्नै पर्यो। ल अब गएर बाउलाई भेटौँ है, एकछिनमा बाउलाई पनि भेटेर बातचित गर्नुपर्छ। बाउ एकदमै निराश छन्, खानै खाएको छैन भन्ने सुनेको मैले, मलाई रिस उठिसक्यो। आमा नभइन्जेल म खाना खान्न भनिरहेको छन्, अब गएर कुरा बुझ्नुपर्छ होइन। ल let's go. घर पनि आयो। अब घर आइसकेपछि चाहिँ अब सिधै ड्याडसिम जाउँ। ड्याडले अब के भन्नुहुन्छ आजको विषयलाई लिएर, आजको माहौललाई लिएर। सो अब ढिला नगरी ड्याडसँग गएर बुझौँ, कुराकानी गरौँ। ल let's go. ड्याडसिम पनि म आइसकेँ। अनि तपाईँ गएको भए त्यो हस्पिटल माथि चढ्न सक्दैन रहेछ।
सक्थेँ,
कसरी?
रेलिङ छ मात्रै जान्दिनँ।
त्यहाँ रेलिङै छैन, यस्तो उकालो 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 त्यस्तो ठाउँ छैन, लिफ्ट पनि छैन, केही छैन।
लिफ्ट छैन।
will चेयरमा जाने भए सकिन्थ्यो।
तर जान चाहिँ म जान्छु भनेको थिएँ, तर मैले सोचेँ फेरि डिस्चार्ज पनि हुन्छ होला आजै भनेर। अनि त्यसपछि फेरि यो सामानहरू पनि फेरि फिट गर्न आउँछ भनेर एकजना त बस्नै पऱ्यो यहाँ, अनि त्यही भएर बसेँ।
ठिक छ, उहाँ अब के अरे एन्टिबायोटिक चढाउँदै बस्नु भएको, चिन्ता गर्नुभएको थियो। हिजो जुस मात्रै खुवाइसे, म भएको भए अन्डा ठोस दिन्थेँ, जसरी नि हर्लिक्स सर्लिक्स लगेर दिन्थेँ, तिमीहरूले दिएनस् भन्नुभएको थियो।
अनि अब अहिले गएर दिन्छौँ भनेको।
नै होइन, खानै मन लागेन।
निको भएर आइहाल्नु फेरि। अनि त्यही आफै पनि भर्ना हुन्छु भन्नुभएको थियो अरे, किन?
ब्याक पेनले।
अनि मम्मीसँगै बस्नु पाइन्छ भनेर होला, त्यहीँ सँगसँगै हो।
उसले त आउनु त भनेको थियो।
ए त्यस बुढी नभए भात नखाने?
है।
बुढी बिना सक्नुहुन्छ त?
नै, राति पनि म बिउजेर यसो छामेँ बेडमा, छैन भरे झसङ्ग भयो। अनि त्यसपछि मैले यो फिल गरेँ, के अरे ऊ त हस्पिटलमा छ, कहाँ यहाँ बेडमा छ र भने। अब उसको ब्यागहरू त्यहीँ थियो बेडमै। अनि पछि फेरि म सुत्नै सकिनँ। फेरि राति फेरि रक्सी खाइदिएँ मैले। रक्सी खाएँ, अनि त्यसपछि बल्ल निदाएँ। फेरि बिहान 4 बजे म बिउजिहालेँ। अनि 4 बजे
अनि फोन गरेर के भन्नुभएको थियो मम्मीलाई?
मैले डिस्चार्ज हुन्छ भनेर सोधेको थिएँ। अनि अँ हुन्छ भन्दै थियो।
रुनु भएको थियो अरे फोन गरेर? किन रोको?
नै रोएको त थिएन। अनि अलिकता भावुक चाहिँ भएको थिएँ। अनि ए त्यसो भए पहिला चाहिँ मैले भनेको थिएँ म आउँछु, डिस्चार्ज हुने बेलामा म आउँछु मैले भनेको थिएँ। अनि फेरि पछि त्यो अब डिस्चार्ज नहुने जस्तो भयो। अनि त्यही भएर अनि फेरि यहाँको काम पनि घरको काम पनि अब हेर्नु पऱ्यो। अनि त्यही भएर भयो म आउँदिनँ भनेर मैले भनेँ। म आउँदिनँ भनेँ। अनि अँ नआउनुहोस्, यहाँ तपाईँलाई आउन पनि धेरै प्रब्लम छ, माथि चढ्नुपर्छ, अनि त्यही भएर नआउनुहोस् भनेर भन्यो। अनि भिडियो कल गरेर कुरा गरेको। अनि त्यही भएर अब त्यही त हो। अब फेरि आजको वान नाइट पनि स्पेन्ड गर्नु गाह्रो हुन्छ फेरि मलाई।
भनेपछि के हेर्नु जाने त मम्मीलाई?
जाने हो।
कहिले
अहिले राति जाने हो।
हो र? अनि तपाईँ चढ्नै सक्दैन सिँढी,
त्यहाँ एस्केलेटरहरू केही छैन?
केही छैन क्या त्यहाँ त्यस्तो हस्पिटलभित्र।
अनि will चेयरमा जानुपर्ने? त्यहाँ रेलिङहरू त छ होला नि समात्ने?
छैन केही पनि, केही देखेन मैले त्यस्तो। ठाडै उकालो छ। भनेपछि बुढी बिना नसकिने रहेछ एकपल पनि।
म त गयो भने त वहीँ सुत्दिन्छु होला।
ए कि भोलि जाने? लिन जाऊँ लाग्यो, भोलि डिस्चार्ज हुनसक्छ।
भोलि होइन, अहिले नै जाने हो, अहिले साँझ लिन।
हेर्नु त बुढी बिना केही रहेछ त, आमा बिना सबैको हावा टाइट हुने रहेछ किन?
त्यो के त अनि अब उसले त हो सबै चलाउँछ त अब।
अनि पिल्लर हो नि त जे भए पनि, खम्बा हो।
पिल्लर खम्बा हो। अनि उसले नै सबै ह्यान्डल गर्छ, उयो गर्छ। ऊ बिना त अनि संसारै छैन नि।
त्यही भएर धेरै रक्सी खाएर टेन्सन नदिनु।
मलाई के टेन्सन दिन्छु र?
टेन्सन रक्सी खानु पनि टेन्सन हो नि त। बुढा स्वास्थ्य हो, स्वास्थ्य रहोस्, बाँचोस्, धेरै बाँचोस्, खुट्टाहरू ठिक बनाओस् भन्ने छ नि मम्मीलाई। भन्नुभएको थियो अरे के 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 भन्नुभएको थियो अरे त्यहाँ मम्मीले भन्नु मलाई
के
तपाईँले?
के भनेर मैले?
खै अब जुस मात्र खाएर सुत्यो भन्नुभयो अरे।
जुस मात्रै खायो नि।
अनि किन हामीले बनाइन्छ भनेकै हो, मान्नु भने
म खानै मन लागेन त अनि।
मम्मी बिना खान्न भन्नुभयो तिमी बिना हो।
अँ।
रुँदै भनेको
रुन त रोएन।
मम्मी रुनुभएको थियो। उहाँ मम्मीलाई लिएर आइज भनेर भन्नुभएको छ भनेको थिएँ मैले हस्पिटलमा, रुनुभएको थियो।
ऊ बिना त मलाई सास फेर्न नै गाह्रो भइरहेछ।
निको भएर आइहाल्नुहुन्छ नि भोलितिर, अलिअलि पित्तमा उस भएर
उसलाई मैले जहिले पनि भन्थेँ क्या, बिहान उठेर मैले फर्स्ट लुक चाहिँ तिमीलाई गर्न पाउनुपर्छ भने, फर्स्ट तिम्रो अनुहार हेऱ्यो भने मलाई आनन्द लाग्छ भन्थेँ क्या। तर के भन्नु अहिले, अब अहिले हेर्न पाएको छैन। अब
बिहान उठ्दा हेर्न पाउनु भएन।
कहाँ पाएँ त, बिहान सर्च गरेको अब छैन अब त्यहाँ बेडमा।
तर अब त्यस्तो उस्तो होइन के होइन, अब निको भइहाल्छ, त्यही हो। अब त्यही भएर गर्मी छ, सबैजनाले आफ्नो स्वास्थ्यको नि ख्याल राख्नु पऱ्यो होइन।
अब उसको रोग रहेछ, त्यही भएर जाऊ कि जाऊ हस्पिटल जाऊ अनि त्यही ट्रिटमेन्ट हुन्छ भनेर मैले भनेकै हो बिहानदेखि। त्यस्तो प्रब्लम रहेछ त अनि अब कहाँ अनि यहाँ घरमा बसेर त्यो सल्भ हुन्छ त अनि त्यहाँ त जानै पऱ्यो ट्रिटमेन्टको लागि।
अब मेडिसिन सेडिसिन खाएर रेस्ट गर्नु पऱ्यो। अब हेल्दी कुराहरू खानु पऱ्यो, कोक खान भएन, चिल्लो चाप्लो खान भएन।
कोक त अब
कोक खाएको खाए, मोमो खाएको खाए।
कोक, मोमो, चाउमिन यो सब ब्यान्ड अब उसलाई। अब हेल्दी फुडहरू बरु
पानीको मात्रा कमी छ अरे, पानी खाने
पानी खाँदै खाँदैन अनि कोकहरू मात्रै खान्छ अनि कहाँबाट हुन्छ त्यस्तो। कोक स्प्राइट खाने अनि त्यो गरेर हुन्न। ए मैले अहिले पनि ऊ एक बोतल पानी बिहान 1 लिटर खाएँ, अहिले ऊ आधी खाइसकेको छु पानी।
पानी खानुपर्छ, एकदम गर्मी छ पछि।
अनि बरु खाना नखाऊ, खाना थोरै खाऊ, पानी धेरै खाऊ। यो डिहाइड्रेसनबाट पनि बचाउँछ। अनि अरू केही त्यो डब्बाको जुसहरू पनि म भन्दैन, तर फ्रेस जुस के आफै घरमै बनाउने, के फ्रुटहरू ल्यायो होइन, एप्पल स्पेसली पपया के, पपयाको जुसहरू खायो भने घरमै बनाएर खाने, आफै खाने। त्यो डब्बाको पनि त्यो पनि राम्रो होइन, रियल जुसहरू भन्छ नि त्यो पनि राम्रो होइन। अनि त्यही भएर आफै फ्रेस बनाउने
फ्रेस खाने।
जुसर छ, जुसरमा अलिकति दुःख गर्नुपर्छ, अलिकति दुःख गऱ्यो त्यो खान मिल्छ।
ल अब
अनि मम्मीले चाहिँ यही भन्नुभएको छ, के अरे आउनु न भनेर चाहिँ भनेको। अनि मैले चाहिँ यो कामले गर्दाखेरि चाहिँ म जान नसकेको, अब यो काम अहिले हुन्छ कि नै कुनि हेरौँ।
काम भन्दा नि तपाईँ जान खोजेको त्यहाँ अब त्यस्तै अवस्था भएर हो कि त्यहाँ अलिकति गाह्रो छ, त्यहाँ will चेयरमा जानुपर्छ माथि
सक्नुहुन्छ भन्थ्यो त, कहाँ वेलचेयरमा जानु अनि
हो।
त्यही भएर एनिवे भोलि आइहाल्छ होला, डिस्चार्ज हुन्छ होला भोलि।
ल अहिले कुरा गरौँला फेरि फोनमा है।
ल अहिले भिडियो कल गर्छु भनेछ।
ल ल अब आजको भ्लग पनि यति नै थियो। अब मम्मीलाई भेटेर आयौँ, अहिले ठिक छ, बेटर छ रिजल्ट। अब बिस्तारै बिस्तारै निको भइहाल्छ, त्यो ठुलो कुरा होइन, तर आफैले पनि केयर गर्नुपर्छ होइन। रोग नलाग्दै हो केयर गर्नुपर्ने, रोग लागेपछि अब त्यसकै उपरमा कति खर्च, आफ्नो टाइम खर्च, पैसा खर्च, स्वास्थ्यलाई हानि, त्यही भएर रोग नलाग्दै ख्याल गर्नु होला भन्न चाहन्छु। अहिले ठिक छ, अब त्यही भएर मम्मी बाबा खै भन्नुभएको थियो भ्लगमा। सो मम्मी अलिक बिरामी भएर चाहिँ हामीले टाइम दिन नसकेको हो। अब
स्पेसली मैले यही भन्छु होइन, तपाईँहरू अहिले जति पनि अब बिजी डेमा हिँडिरहेछ नि, व्यस्त लाइफमा, तर यो जङ्क फुडहरू चाहिँ नखानु। मेरो डायमन्ड डार्लिङ, उसले पनि धेरै जङ्क फुडहरू धेरै युज गरेर हो क्या यस्तो भएको, उसलाई प्रब्लम भएको।
हो।
त्यही भएर त्यो चाहिँ अलिक एभोइड गर्नुहोस्, नखानुहोस्। बरु भोकै बस्नुहोस्, पानी पिउनुहोस्, त्यसमै बरु, तर मर्दैन, त्यो रोग लाग्दैन। तर यो यस्तो खाएर रोग लाग्यो अब।
यो के खायो भने रोग लाग्छ भन्नु खोजेको, चिल्लो चाप्लो यो दुनियाँ प्याकेट स्याकेट केमिकल सेमिकल युक्त नखानुहोस्। अब क्यामेरा समात्नेले पनि खालि खाने त्यही नै हो।
अब होइन,
त्यही भएर अहिले पो उमेर छ के छ, तर बिस्तारै यसको पनि नतिजा देख्छ सबै यहाँ। त्यही भएर
अब अझ एउटा कुरा भनौँ, एउटा दिदीको मैले यहाँ टिभीमा इन्टरभ्यू देखेको थिएँ क्या, ऊ सोसल वर्कर हो। उसले मिडियामा के भनेछ भने नि इन्टरभ्यूमा आफ्नो के अरे, जुन यो हाम्रो वाइवाईहरू खान्छ नि, उसले त्यो जो त्यहाँ बनाउने प्रोडक्ट त्यहाँ त्यो बनाउँछ नि त्यो मिस्त्री उयोहरू वर्करहरू, त्यसले आफ्नो बच्चाहरूलाई पनि त्यो वाइवाईहरू यताउति चाउचाउहरू खुवाउन्न अरे क्या। किनभने उनीहरूलाई थाहा छ कि यो कसरी कुन तेलबाट बनाउँछ, कतिको त्यो पोइजनस छ भन्ने उनीहरूलाई थाहा हुन्छ अरे क्या। त्यही भएर आफ्नो बच्चालाई पनि उनीहरूले खुवाउन्न अरे क्या। यो एउटा दिदी थियो, त्यो नाम त मैले भुलेँ, त्यो सोसल वर्कर हो क्या। अनि उसले इन्टरभ्यूमा भनेछ क्या त्यो। अब त्यो साँचो पनि होला, त्यो तेल त उनीहरूले डिस्ट्रोय त गर्दैन, फेरि त्यो फेरि रिसाइकल गरेर अनि त्यही फेरि उयो गर्छ। अब अर्को कुरा फेरि यो जुन हाम्रो यो नुडल्सहरू प्याकेटको आउँछ नि यहाँ नुडल्सहरू, जति सेल भयो अनि त्यसलाई फेरि रिटर्न गर्छ होइन, अनि फेरि then after फेरि त्यसलाई उहाँ आफ्नो फ्याक्ट्रीमा लगेर फेरि त्यसलाई पिसेर रिसाइकल गरेर फेरि नेक्स्ट डे फेरि त्यही नै पठाउँछ क्या। यो चाहिँ मलाई थाहा लागेको कुरो है।
त्यही भएर अब यस्तै यस्तै बरु घरमै भात दाल खानुहोस्, तरकारी खानुहोस्, सागसब्जी खानुहोस् यार, फलफुल खानुहोस्।
नखानु, सिम्पल खानुहोस्।
अब हुन कहिलेकाहीँ छुट्टै कुरा हो, कहिलेकाहीँ खानुहोस्, नखाने होइन, आफ्नो इच्छालाई पनि त मार्नु भएन, कहिलेकाहीँ खानुहोस् होइन, महिना दुई महिना खानुहोस् कहिलेकाहीँ, तर डेली नखानुहोस्, धेरै डोजमा नखानुहोस्, जसले तपाईँहरूलाई रोग निम्त्याउँछ, हानि गर्छ, त्यस्तो किन खाने थाहा हुँदा हुँदै रोग।
ए
अनि मम्मीले त्यो सधैँ खाएर होइन कि, गर्मी पनि छ नि त अहिले, त्यही भएर।
गर्मी छ अब धेरै खाएर
गर्मीले।
गर्मीले मम्मीले त्यो कोक अब चिसो बेलामा खान्छ, अनि यत्तिकै हुन्छ कि त्यो बाहिर बाहिरको धेरै नि खाँदैन, ठिक्क खाएर पनि होइन, गर्मी छ त्यही भएर स्वास्थ्य अलिक ठिक हुँदैन कि।
खाएर अब धेरै त्यस्तो हो। ल अब पछि भेटौँला, आजलाई अब यति नै।
ओके
अब गर्मी छ बहुत, ख्याल राख्नु होला। ल ल रेडी, बाई।
ल bye bye.
ल ल bye, See you soon.
Bye bye, see you.
स्वस्थ रहनु होला, ख्याल राख्नु होला आफ्नो स्वास्थ्य, परिवारको ख्याल राख्नु होला, आफ्नो पनि ख्याल राख्नु होला।
ल
अर्को फेरि भ्लगमा भेट्ने बाचा सहित आजलाई बिदा हो। ल ल बाई, च्याता च्याता।
बाई बाई। चतर चतर चतर।